यसो समाए त हुने नि, उनीहरू त यसो परे।
त्यो हो, त्यसरी मात्रै समात्ने हौ।
कोप्दै निस्किँदैन त्यतिखेर सोल्टिनी।
ए पसिना।
अनि त्यसरी हात समातेर खेलिदिने हो त?
कोदो हुन्छ कोदो।
कसरी अनि हात समातेर खेलिदिएको?
के म जानुपर्ने?
कसरी देखाउनु त भाउजू, कसरी खेल्नु अरे हात समातेर?
यसरी हेर्न मिल्दैन।
यस्तरी समातेर खेल्नु।
अब भनौँ न, भनौँ, कमलाले सुन्नु भने कम्तीमा रमाउँछ।
डान्समा त झन् कस्तो कस्तो नाच्नुपर्छ।
डान्स गर्दा त यस्तो भाइ, आफ्नो आफ्नो स्टेपमा बसेर यसरी नाचिन्छ।
पसिनाले यहाँ सुन न, यहाँ सुन।
त्यो हुर्ला कि सुर्ला उफ्रिँदा त यसो गरेर यसो चेपाचेप गर्नु रे।
अँ पसिना झरे झर।
बुढी चाहिँ अब भएकै हो होइन, अब अरूको, तर उमेरले चाहिँ बुढी भइएको छैन भनौँ न।
देउसी खेल्दा त नहेर्दा चाहिँ यसरी नाच्छ, एकछिन नहेर्दा त उनीहरूको यसो गरेर उफ्रिन्छ।
होइन, देख्नुभयो पसिना निचर्दिएको। अब ढक्कसँगले बिरुवा त्यहाँ राखिदियो नि त।
सोल्टिनी भेट्नु गएको नि मिलन त त्यो मगर्ने त्यो अस्ति तिहारमा समाएको केटीहरू। हेलो युवा छ कि मेनो?
हँ?
म चाहिँ अहिलेसम्म भर्खर सोह्र बसेको छु जस्तो लाग्छ।
फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। र हामीहरू बारीमा आइसकेको छौँ कोदो रोप्नको लागि। हाम्रो चम्पा भाउजूको खेता लागेको छौँ र यहाँनिर हाम्रो चम्पा भाउजूको राजकुमार यहाँ जोत्दैछ। अरू साथीहरू यहाँ माथि कोदोको बियाड उखाल्दै हुनुहुन्छ। र हामीहरू चाहिँ खाजा नास्ता घरमै गरेर आएको हो। यस्तो बबाल घाम लागिरहेको छ यहाँनिर, लास्टै पोलिरहेको छ घामले। र हामीहरू यहाँ काम गर्दैछौँ, पसिना पनि निकालिसक्यो है। अनि यहाँनिर रोप्दै हुनुहुन्छ दुईजना भाउजू हुनुहुन्छ। र अब मैले यहाँ खन्नुपर्ने हुन्छ पुरा बारी चाहिँ। यो माथिल्लो चाहिँ भर्खर जोत्दैछ, त्यो चाहिँ त्यति साह्रो खन्नु पर्दैन। यो चाहिँ हिजो अस्ति जोतेको नि त 2-3 दिन अगाडि, त्यही भएर मैले चाहिँ खन्दैछु। यहाँनिर देखिराख्नु भएको छ जोत्दैछ। यो जोतिसक्न आँटिसक्यो है। बाँझो बारी यति गाह्रो हुन्छ तपाईँहरूलाई थाहा होला है। अनि कस्तो भइरहेको छ जोत्दा? ठिक छ नि?
ठिकै छ नि।
कोदो चाहिँ खतरा फलाउने भयो होइन।
कोदो।
अब जोतिसक्नु लाग्यो है उसले पनि। अनि हामीहरू सबै यो जोतिसकेर कहाँ जोत्ने? ए माथिल्लो काल्ला हो। ए र यो जोतिसकेर चाहिँ उसले यो माथिल्लो काल्ला जोत्छ अरे। अनि हामीहरू चाहिँ ढक्कसँगले कोदै रोप्नुपर्ने हुन्छ है। ए ओ बिस्तारै बिस्तारै, लास्ट टाइम मेहनती छ यहाँ हाम्रो साथीहरू। राति राति नै उठेर आएर काम गर्छ यसरी। र खाजा पानी उहाँ ल्याइदिएको छौँ भित्तामा उहाँनिर। ल है ल है ल है, कोदोको बिउ आयो है। ल बिउ सकियो अब। एकजना आयो कोदोको बिरुवा उखालेर। अनि म चाहिँ तिर्खा लागेर पानी खान आएँ। अब म पानी खान्छु। यता जोतिरहेछ खेतालेको धनी।
टिकटकमा त पारेको आउँछ।
सक्छ रोपेर अब एक काला सक्न आँटिसक्यो यहाँ त। ल यता छेउबाट रोपेर गएको त्यहाँ पुगिसक्यो। यसले चाहिँ एक काला जोतिसकेर अर्को काला पनि जोतिसक्नु लागिसक्यो। एकदम मेहनती छ नि त केटो है। दाजुभाइको जेठा छोरा हो, ए जेठा दाजुभाइको जेठा छोरा हो भनौँ न, दाजुभाइमा जेठा चाहिँ हो। मेहनती छ, सानैदेखि दुःख गरिरहेको है। केटाहरू मेहनत त गर्छ नि यार, म पनि गरिरहेको छु नि त मेहनत त यार। देखिरहनु भएको छ यहाँ पसिनाले खलखली। तपाईँहरूलाई म देखाइदिन्छु या ए देख्नुभयो पसिना निचर्दिएको। माथि चाहिँ कोदोको बिरुवा ल्याउनु पठाउनु भएको छ यहाँ, र म जाँदैछु बिरुवा ल्याउनुको लागि।
खालि
दह्रो उखालेछ नि त, अनि अघि आधी पुऱ्याइसक्यो योभन्दा धेरै होइन।
के गर्नु, जिन्दगी बोर छ, घामले सेकाएर मर्नु आँट्या छ, बिउ खालिएको छ, नगरी खानु पुग्दैन भन्छ।
यस हो, निधारै टल्काइदिइसकेको छ नि साँच्चै नै यार घामले।
तेरिका
तेल लगाएको जस्तो चिल्लो भइरहेको छ हो।
यो 1940मा बम पड्केर पिल्सेको अहिलेसम्म झार जङ्गलै पलाएन।
ल ठिक छ, अब बिउ यति रहेछ उखाल्नु भएको। र के छ हाम्रो आन्टी, के छ अनि हाल खबर? ठिक छ नि? खै हेरेको हेलो गाइज भनिदिउँ। बुढी मान्छे हेट, कहाँ बुढी हुनु, हेट तरुनी हो। कति 20 वर्ष पुग्नुभयो?
40 वर्ष नि।
40 त होइन है, ल 20 चाहिँ होला। 20 वर्षको उमेरमा बुढी भयो भने त बुढी चाहिँ अब भएकै हो होइन, अब अरूको, तर उमेरले चाहिँ बुढी भइएको छैन भनौँ न होइन, त्यसरी बुझ्नु पर्यो होइन आन्टी?
म चाहिँ अहिलेसम्म भर्खर 16 वर्ष छु जस्तो लाग्छ।
हो ल, ज्यान बुढो भए पनि मन बुढो हुँदैन भनेको कुरा यहाँ प्रष्ट भइगयो नि त होइन अङ्कल?
अनि
फाइनली म आइसकेँ नि त यहाँ बिउ लाउनु, अनि यसो गफसप हानिहालेँ है मैले। अनि के गर्नु, दुःख यस्तै छ गाउँघरमा। अनि त्यो के भन्छ, गाउँघरमा बसेपछि चाहिँ एक अर्कालाई चाहिँ सघाउने हाम्रो चलन छ नि त गाउँमा। कोदो रोपेको भ्लगहरू चाहिँ दुई तिनवटा भइसक्यो योसँग। अनि अब आफ्नै मात्रै हो भने चाहिँ धेरै आउँथेन, अब सबैको गरी है दुई तिनवटा भइसक्यो भ्लग हेरिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अनि अरू त के भन्नु, त्यही होइन, हरियाली डाँडा काँडा देखिएको छ सट्टसँगले। यहाँ तल चाहिँ अघि रोप्दै गरेको चाहिँ यहाँ हो, काम गरेको टक्क यहाँ जोत्दैछ। अनि अब यहाँबाट म कोदोको बिरुवा लगेर जान्छु। ल लागेँ है त म।
ओके।
ल यहाँनिर चाहिँ विश्राम हो, के हो,
Enjoy good.
आउनु बस्नु
चिसो तातोको व्यवस्था भइसकेको हो। कहाँ राखिदियो यो?
शीतल।
कहाँ राखिदियो यो बिउ?
कालु युवा छ कि मेटो
हँ? हैट, कि यहीँ राखिदियो?
यहीँ होस् होला, एकछिन शीतलमा उता लान्छ त बोक्नु।
जा खानु
उतै पुऱ्याइदियो ल, अहिले आउँछौ ढक्कसँगले।
जा खाएर लानु न।
ल अब ढक्कसँगले बिरुवा त्यहाँ राखिदिएँ नि त। अनि म जाँदैछु। यहाँनिर हाम्रो चिसो तातो के छ व्यवस्था? अनि माथिकोहरूलाई नबोलाउने?
माछा ल्याउनु त होइन।
माथिकोहरूलाई
यति हो, 100को जड एक बदल।
अनि अघि पनि नाच्नु नि त। अघि बनाउनु नि त।
त्यसलाई दिनु नि।
100को त यता परिपो त यो।
यहाँ छ
सक्यो।
थोरै छ, थाप्नु न।
चिसो तातो गर्मीमा चाहिँ हामीले यहाँनिर प्यास मेटाउँदैछौँ सबैजना बसेर। 12 बजी जाँदा
त्यो भाषण गर्नेको तल मुनि
भाउजूकोतिर गएको पाइन्थ्यो मजाले।
उता साथी शम्भु दाजु
के पो भन्छ
चम्पा हजुरलाई चाहिँ मिलनले चटपटे ल्याइदिएको रहेछ। सोल्टीले चाहिँ सोल्टी चटपटे खाउँ न भन्दा पनि नदिँदाखेरि हाँस उठेर माया चाहिँ गर्दो रहेछ केटोहरूले।
त्यो त फकाएको नि, नजा नजा भन्दै गएको थियो, अनि पैसा खोज्छु फेरि त कस्तो लुकाएको रहेछ।
घरमा
ए भनेपछि मिलन बाठो।
त्यो चटपटे त मैले धेरै नै खानु पाइनँ, भाइले खानु। सोल्टिनी भेट्नु गएको नि मिलन त, त्यो मगर्ने त्यो अस्ति तिहारमा आठ समाएको केटीहरू होइन।
त्यो मिसको घर त कहाँ पो? धिरिङखा होइन?
आउँदै बेगर्दै जाने केटीलाई त ठिक हो त नि, राम्रो त नि।
मिस कता कता
धिरिङखाको होइन र?
छैन मलाई त।
धिरिङखाको। अनि यहाँ तल भेट्नु गएको त चिसम खोलाको पारी।
माइली भाउजू,
अनि यहाँ तल भेट्नु गएको त चिसम खोलाको पारी।
माइली भाउजू,
कोसँग?
खै पसिना फुट्ने गरी लुगा खोली खोली पो नाचिरहेको छ त देउसी है।
कस्तो यसो हामीले हेर्दा चाहिँ केटीको छेउमा नाच्दैन, अनि नहेर्नुपर्छ उनीहरूको हात छेउमा अनि हात छेउमै पारा पनि यस्तो होइन, यस्तो पो समाउँछ पनि यस्तो होइन, यस्तो पो समाउँछ।
त्यो पनि हात पक्रेर त्यस्तो पक्रेर कस्तो पक्रेर भन्दा लास्ट अँ लास्ट अँ लास्ट
माइली भाउजूको फेवरमा
थसुलेको हो?
त दुईजना त टाली
ए त्यतिखेर मिलन र चम्पा हजुरलाई देख्दा हाँस उठेको मलाई हो।
हो त्यतिखेर
अब मिलन चाहिँ नानीसँग चाहिँ नाच्दा चाहिँ खुसी हुने, ऊ माथिबाट हेरिराख्ने हाँस्ने। अनि फेरि मिलन त्यत्तिकै गएर नाच्दाखेरि चाहिँ परेर ऊ हेरेको हेरेको टिल्ल आँखा बलिरहेको हुन्थ्यो, अन्त हाँस उठेर मिलन चाहिँ नानी बोकेर नाच्दा चाहिँ हाँस्ने अरे। अनि त्यत्तिकै नाच्दाखेरि परेर
नानी बोकेरसम्म नाच्दा त यसो टच हुनु दिँदैन, नानी बोकेरसम्म नाच्दा त यसो टच हुनु दिँदैन, अँगालो मार्नु। देउसी खेल्दा त नहेर्दा चाहिँ यसरी नाच्छ, एकछिन नहेर्दा त उनीहरू घात यसो गरेर बसिदिन्छ, एकछिन नहेर्दा त उनीहरू घात यसो गरेर बसिदिन्छ।
होइन।
देखेको मैले त।
फेरि गएको त्यो पनि बल्ल बल्ल लैजा लैजा भनेर गएको, अरू ठाउँ त लगेन नि।
मिलनले देउसी खेल्नु लगेन?
बिहान दिउँसो सकिहाल्छ नि।
ए यो मान्छे अनि
खन्नु मिलाउनु खानु मासु पाइन्छ तर होइन, त्यो किन त्यो आर्सी गरिराख्नु? म त आर्सी त गरेको होइन है, म त्यस्तो खालको मान्छे।
जोस रमाइलो भएछ।
कहाँ जाने विचार छ?
हिजो
काइला
उफ्रिँदा पनि यसो हात
गाल नबोल्नु।
काइला
यसरी समाउनु नि।
यहाँ सुन न, काइला र मिलालाई त साह्रो चिनेको रहेन अब फेरि काइला नि।
अनि यहाँ छन् मिलन, यो आउने तिहारमा पनि लानुपर्छ है।
उता
यसो समाए त हुने नि, उनीहरू त यसो परे कोप्दै निस्किँदैन त्यतिखेर, यसो परे यसो परे कोप्दै निस्किँदैन त्यतिखेर।
त्यो हौ त्यसरी मात्रै समात्ने हौ। ए त्यो हौ त्यसरी मात्रै, त्यो हौ त्यसरी मात्रै समात्ने हौ। ए पसिनाले भयो होइन, भक्क नफुट्ने लुगा खोली खोली त्यो नाङ्गै भएर पो केटाहरू त नाचिरहेको उफ्रिँदा
त्यसरी समायो भने त
नाङ्गै भएर पो केटाहरू त नाचिरहेको।
उफ्रिँदा हाम्रो काइलालाई त झन् बेहोस नै पार्ने गरी उफारेको छ दुईजना।
कसरी समातेको थियो अरे हात भाउजू?
होइन नि, यसरी समाउँदा त हुने नि, उनीहरू त
त्यस्तो धेरै
हामी त
यसरी
राम्रो गरिकन
यसरी
समाउँछ।
अनि त्यसरी समात्दा चाहिँ के हुने?
मलाई त त्यसरी समाउँदा रिस उठ्छ।
आमै, अनि देउसी खेल्दाखेरि समात्दा अनि नसमाती खेल्नु?
रिस त नउठ्ने हौ मलाई त।
यसरी अलग्गै समाउनु, यसरी चाहिँ किन समाउनु?
तपाईँहरूको त
यसरी मात्र सबै मिली गएको नि।
आयो हँसाउँछ। अनि देउसी खेल्दा पनि अनि नसमाती खेल्छ?
कता नयाँ बस्ने
कि त केटा केटा आफ्नै साथीमा जानु, यसरी समाउनु, अनि केटीको छेउमा यसै समाउनु कि।
ऊ त्यहाँ।
ए त्यहाँ त छ नि हाम्रो
आइ तपाईँहरूको चाहिँ आँखा दुख्दो रहेछ, आँखै निस्केर जाला फेरि।
यत्तिकै पो खर्च
म त साँच्ची हो, म त आरिस लाग्छ त।
को कोले त्यसरी समातेको थियो? भाउजू, ओ चम्पा भाउजू, ओ चम्पा भाउजू, को कोले त्यसरी हात समातेको थियो?
हजुर
काइँ त गएन भगवान्
को कोले नि मिलनहरू को को के
अनि केटी मान्छे चाहिँ को
हुरा खेल्दा
चिन्दिनँ त म मगर
काहीँ त काहीँ आउनु सक्छ
कसरी समातेको थियो अरे? आइयो हँसाएरै मार हो चम्पा भाउजूले।
म छोरै हो। ऊ त्यहाँ माथि बाँच्दै पुगेको आमामामा
अनि यति रमाइलो हुन्छ गाउँघरमा केटाहरू,
घर खाइसक्यो कहिले
म भयो
तर बाध्यता हो नि त विदेश जानु पनि।
म त
रमाइलोले मात्रै जिन्दगी चल्दैन नि त होइन।
भातेको केरा र अचार मात्रै छोडेको मैले त तिनवटा केरा खाएर आएको।
अब यहाँ आउने तिहारमा चाहिँ कस्तो हुन्छ है कहानी, तपाईँहरूलाई म देखाइहाल्छु है।
तिनवटा केरा बिहान जल होला हौ अहिले कुरा गर्दा।
डान्समा त झन् कस्तो कस्तो नाच्नुपर्छ।
डान्स गर्दा त यस्तो भाइ, आफ्नो आफ्नो स्टेजमा बसेर यसरी नाचिन्छ।
पसिनाले यहाँ सुन, यहाँ सुन,
त्यो हुर्ला कि सुर्ला उफ्रिँदा त यसो गरेर यसो चेपाचेप गर्नु रे, त्यो पनि यता पनि समाएको छ, यता पनि समाएको छ, हेर्ने यसरी उफ्रेको छ।
पसिना झरोस् केटाकेटी फुटोस् भन्दैन सोल्टिनी।
डान्स गर्दा त आफ्नो आफ्नै स्टेजमा यसरी नाचिन्छ,
त्यो त आफ्नो
अनि आफ्नो संस्कृतिलाई भुल्नुभयो त अनि त्यत्तिकै।
अनि आफ्नो आफ्नै उमा नाचिन्छ। अर्को अर्को ठाउँमा त त्यो के जहाँ जहाँ सोल्टीहरू छ त्यहाँ त्यहाँ त पसिँदैन। डान्स गर्दा त आफ्नो आफ्नो स्टेजमा नाचिन्छ, आफ्नो आफ्नै ठाउँमा नाचिन्छ।
अलिकति ए बरु त्यो बिहे गर्ने बिहे नगर्ने तिम्रो त्यो
बिउ ल्याउनु
एकछिन थकाइ मारियो, बसियो, प्यास मेटियो है।
त्यसरी हुनु घर बनेदेखि ए माथिको थोरै खोलेको छ, त्यो माथिको डाँडा
अब हामीहरू काममा फेरि पनि कन्टिन्यू गर्नेछौँ।
गीत पनि गाउँछ ल्याङ भनेको थाहा छैन कि।
के गर्नु त हौ भाउजू, संस्कृतिले मागेको त्यसरी अब खेल्नुपर्ने। अनि तपाईँलाई नि रिसाएर हुन्छ, तपाईँलाई
त्यसरी नै
रिस फेरि चम्पा त
आरिस गरेर हुन्छ,
ए त्यसमा छिनाको नाम त के पऱ्यो हो त्यस्तो बिङ्गे
एकछिनमा सुन्यो भने कुट्छ है तपाईँलाई, म त जान्दिनँ।
अनि आरिस गरेर हुन्छ त नि भाउजू?
अनि हुँदैन त्यसरी टच टच गरेपछि।
हैट, आरिस गरेर हुँदैन नि त।
होइन, त्यो हुन नाता त टच गरोस् है, त्यसो गरोस् न त नि, मलाई चाहिँ रिस उठेको होइन।
ल अब हामीहरू
हुरा खेल्दा रमाइलो त रमाइलो, तर मलाई
यहाँ काममा आइसक्यौँ। अनि यहाँनिर ढक्कसँगले रमाइलो रमाइलो कुरा भयो।
काना चाहिँ के गरेको है चम्पा? म
तपाईँहरूलाई कस्तो लाग्यो? अनि अब हाम्रो यहाँ काम सुरु हुन्छ ढक्कसँगले।
म त रमाइलो भएको थियो कि, तर
अनि
डान्स अब छमा खिचेन।
ल छिटो छिटो रोप्नु, छिटो छिटो। मिलन फेरि पेसाले हालेर ढल्ला माथि। अघिदेखि हेरेको हेरेको छ, त्यहाँ मानेको बोटसम्म पनि ल्याउँदैन भनेर एकालाई सक्नुपर्छ। यो त लामो मेलो रहेछ नि त। हँ, यो एकालाई पनि साँच्चै सक्नु गाह्रो छ। यो त ऊ परसम्म रहेछ त। रोप्ने चाहिँ तिनजना छ है, अनि बिरुवा उखाल्ने चाहिँ दुईजना हुनुहुन्छ र खन्ने चाहिँ म एक्लै छु। यो बारी जोतेको चाहिँ 2-3 दिन भयो, त्यही भएर डाम्रियो क्या यो, जस्तो थियो नजोतेको त्यस्तै भयो। त्यसलाई अनि खनेर यो माटो चाहिँ फुकाउनु पर्ने भयो नि त। अनि त्यही भएर चाहिँ म एक्लैले खनिरहेको छु। घाम चर्को लागिरहेको छ, लास्टै गाह्रो भइरहेको छ, पसिनाले सबै भिजिसक्यो कपडा है, लास्टै गाह्रो भइरहेको छ है साथीहरू। घाम पनि खतरा लागिरहेको छ। अनि ओइ कोदोको बिउ ल्याउनु सकियो? फेरि कोदोको बिउ सकिसकेछ है। सकेर बस्नुभन्दा एकजना जाँदा भइगयो नि।
भद्रको त बिहे गर्छ भन्दैछु, पहाडको मान्छे मात्रै काम गर्ने अरे त घरमा काम गर्दा माथि
अब एकजना यहीँबाट जान्छ है बिरुवा ल्याउनु, म जाँदिनँ, मेरो काम चाहिँ त्यहाँ खन्नु बाँकी छ नि त। यहाँनिर कोदोको बिउ लिएर आइसक्यो।
त्यस्तो जान्छु खान्छु होइन।
लास्टै यहाँनिर छिटो छ नि त यहाँ मान्छे।
उता राख्नु न।
फेरि करायो। ए अघि त देउसी खेलेको सम्झेरै रिस उठिरहेको छ है क्या मिलन?
अनि त्यसरी हात समातेर खेलिदिने हो त?
कोदो हुन्छ, कोदो।
कसरी अनि हात समातेर खेलिदिएको?
कि म जानुपर्ने?
कसरी देखाउनु त भाउजू, कसरी खेल्नु अरे हात समातेर?
यसरी हेर्न मिल्दैन।
यसरी समातेर खेल्नु। अनि यसरी खेल्दाखेरि त अनि रिसाइहाल्छ नि हौ। हेर्।
ल। त्यो भात पकाउने बेला भयो होला।
हँसाउँछ हौ। त्यसरी नखेल है अबदेखि देउसी। ल है साथीहरू, मैले चाहिँ यो बारी चाहिँ खनेर सकेँ है। अब उखाल्नु जानु? ल, अब म चाहिँ उखाल्नु। पानी आउँछ रहेछ खतरा। ल, ढक्कसँगले म चाहिँ बिरुवा उखाल्नु जाँदैछु। अरू यहाँ पछाडि रोपिरहेको छ है। मिलनलाई छुट्टी भनेर पठायो त मलाई त।
12 बजेको छ घडीमा।
हँ?
12 बजेको छ।
बजिसक्यो मेरो लागि चाहिँ अब कोनि।
अब यो भ्लगको समय एकछिन।
मेरो काम सकियो नि त खनेर। चम्पा भाउजू, ल लाग्यो है। ल यता हेर्नु, ल लाग्यो।
नहेर्ने।
ल मेमिना लाभे हौ, हेत्तेरिका। त्यहाँ।
जस्तै बोलिराख्नु नि अरू।
कस्तो?
कुरा साह्रो नबोल्नु है, म त पहिला चप्पल चप्पल खाएको।
लिम्बू भाषा बोल्दा?
भाषा बोलेको भनौँ न, त्यो के पो जिम गर्दै गर्दाखेरि।
ए, मेमिना लाभे, त्यही हो।
अब भनौँ न, भनौँ, कमलाले सुन्नु भने कम्तीमा रमाउँछ।
भनेपछि चप्पल भेटियो भनेपछि।
चप्पलको बजार।
चप्पल पनि खाइएछ है? होइन, म बिउ ल्याउनु आएको चाहिँ यहाँ। अब एकछिन उखालेर चाहिँ जानुपर्ने अरे। म अब एकछिन उखाल्छु, यहाँ आएँ है। अब यहाँ एकछिन बिउ सिउ, यो एकछिन बिरुवा उखाल्छु म, त्यस पछाडि ढक्कसँगले हाम्रो टाइम हुन्छ। आयो होइन? ओहो, अँध्यारो र अँध्यारो भयो त चारैतिर यार, के हो यस्तो? अघिसम्म चाहिँ टनटनी घाम लागिरहेको थियो। अब म एकछिन उखालिहालेँ यो बिरुवा कोदोको, होइन? कि कसो? लु कसो हौ? हेत्तेरिका, बोल्दैन त कोही पनि।
थेप्चे नाक मात्रै निस्किन्छ हौ।
हो? पानी यहाँ खतरा आउँदैछ यताबाट है। यहाँ हाम्रो चम्पा भाउजू चाहिँ पानी परेर भाग्दैछ। अल्छी पनि लाग्यो होला काम गर्दा गर्दा, होइन?
होइन हौ, नानीहरू भिज्छ माथि।
ए, ल, अब
कतिवटा छ नानी?
दुईटा।
गाउँले हो?
अँ।
है, के के हो नाम?
अङ्कित र निश्चल। अब गयो।
बर्खा मासमा हाम्रो ठाउँमा त चैत वैशाखमा जस्तो हावाहुरीले पात यति मजाले झार्छ।
त्यही त, सरर उडायो त। ओफ।
के भन्नु अरे?
भ्लगमा आऊ त्यसो भन्छ अरे।
ल, हामीहरू चाहिँ 12 बज्यो, हामीले छुट्टी टाइम भयो है। अब हामीहरू सबैजना घर जाँदैछौँ। यता अगाडि जाँदै हुनुहुन्छ कसै, र यहाँ पछाडि आउँदै हुनुहुन्छ। अनि आजको भ्लग यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो है?